भिडियो हुँदैछ भने नि साथीहरू, हामी चाहिँ बेलुकाखेरि चाहिँ भ्लग स्टार्ट गरेको। अब बेलुकाको भ्यू हेर्नु चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु है त। कस्तो दामी देखेको यार है, देख्छ नि बाटो। कहाँ जाँदैछौँ भन्दै त भाइ?
भ्यू हेर्नु।
भ्यू हेर्नु हामी चाहिँ जाँदैछौँ बेलुका पाखा। यति दामी दामी बाटो आइरहेछ होइन, वाउ, सुपर डुपरवाला बाटो। हामी भ्यू हेर्नु जाँदैछौँ, खतरा लोकेसन लाएर चाहिँ जाँदैछौँ। दामी दामी, कस्तो दामी दामी बाटो छ यार, पुरै काठमाडौँ गएको जस्तो फिल भइरहेछ मलाई चाहिँ, नेपालमै छु जस्तो। गोठहरू पनि दामी दामी आइरहेछ है बिचबिचमा चाहिँ।
सिपहरू।
अँ, खतरा खतरा। हामी चाहिँ पुरै सिन्धुलीको बाटो जाँदैछौँ है भ्यू हेर्नु गाइज, होइन दिक्सन? खतरा, कस्तो दामी। दिक्सन, आइभन, अनि हामीसँग यता छ ड्राइभर काका। हामी तिनजना चाहिँ हामी जाँदैछौँ। कस्तो दामी दामी क्याराभ्यानहरू घर घरमा। ओ my God, यताको मान्छेहरू त पुरै धनी रिचवाला हुन्छ होला है। चेन गाडीकै छेउमा छ त, बाफ्रे बाफ। राति बस्यो भने डर मर्दो है दिक्सन?
भूत आउँछ, भूत।
भूतै आउँछ। अँ, गाह्रो छ, तर भ्यू चाहिँ दामी दामी देख्दैछ, बाटै सुन्दर छ, सुन्दर। भ्यू हेर्न आएको होइन, जाउँ। भ्यू हेर्न आएको हामी चाहिँ। अब कस्तो देख्ने रहेछ हेरौँ न। पर न पर न संसार यस्तै। चिसो भयो, ज्याकेट लाउनु पर्छ कि बा दिक्सन? हँ? जाडो भयो मलाई त, चिसो।
तर ओह्रालो जाँदा चाहिँ माथि आउन चाहिँ गाह्रो पर्छ।
आमा, एक्सर्साइज यही हो होइन? कस्तो चिसो भयो मलाई त देख्छन्।
वेदर हेर्नु त कति टेम्परेचर छ।
किन हेर्नु हौ अहिले?
हेर्नु नि।
ज्याकेट चाहिँ लाउँदैन बाहिर निस्किँदा।
है, जाडो पो हुँदो रहेछ दिक्सन मार आज हामीलाई। होला नि।
दामी दामी छ है, दामी भ्यू पोइन्टहरू।
हावा हावा।
अर्को लोकेसनमा खै भनिदिउँ त एकछिन, अर्को लोकेसन।
के को लोकेसन हेर्नु त?
भित्ताको।
गुगल त यो हो, यो म्याप चाहिँ हो त्यो।
गुगल म्याप छैन नि।
भ्यू पोइन्ट हेर्नु आएको लास्टमा केही छैन।
लु लेखिहाल्दा।
भ्यू पोइन्ट हेर्नु आएको हामी चाहिँ यस्तो रह। भ्यू पोइन्ट पनि रहेन, हिँड्नु मात्रै पर बित्थामा हिँड।
अर्को लाउनु नि।
बेलुकाको।
सकियो, सकियो।
ल है, भ्यू हेर्नु होला। अघि त अब डाँडाकाँडा कस्तो भयो होइन, यहाँ चाहिँ दामी देखिरह है। सनसेट हुन लाग्यो। खतरा देखिरह। रोनाल्डोको म्याच हेर्दा कस्तो भइरहेको दिक्सनलाई? मुटु चिया चिया भइरहेछ होइन? म्याच भइरहेछ अहिले चाहिँ। यहाँ हाम्रो दिक्सन चाहिँ मुटु चिउ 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 हुँदै हेर्दैछ। कस्तो भयो रियाक्सन दिक्सन, भन्न छिटो। आँखै रातो बनाइसक्यो दिक्सनले। टेन्सन नलिँदा हुन्छ दिक्सन। मुटु नै चिया चिया भएर हेरेछ। फुपूले झन् के भन्दैछ बिहान बिहानै होइन, पाँच गोल खायो भन्दा दिक्सन त छायाबाट खस्छ होला हो।
दीक्षा साथीहरू, हामी चाहिँ हतार हतार गरेर रेडी भएर चाहिँ अब हामी जाँदैछौँ लिलिमाको घरमा। उसको चाहिँ बहिनीको बर्थडे हो सेमिक्लाको, अनि त्यही भएर हामी चाहिँ जान आँटेछौँ। रेडी भएर चाहिँ अब हामी गएको। ल त्यहीँ पुगेर भेटौँ ल। कसै कसै मैले खोलेको छुइनँ दैलो। ज्याकेट लगा अहिले एकछिन। डोन हो नि त, डोन। ल रेडी सेडी भइसक्यौँ। ल अब जाउँ। अब चाहिँ हामी त्यहीँ पुगेर भेट्छौँ है त। अघि नै भनेको थिएँ, फेरि भन्दैछु। पार्किङ नपाएर चाहिँ तल हामी चाहिँ अब हिँड्दैछु।
डिपेन्ड।
टिपेन्ट हो त, झन्डै। त्यहाँ चाहिँ यति ब्याक लाइन लागिरहेको रहेछ, त्यही भएर म चाहिँ यहाँ आएर बस्न आएको। ट्याप्पै हुनुहुन्छ मान्छेहरू।
दीक्षालाई लाग्दैन।
ए
अहिले
जाउँ न त्यो भएकोमा हौ। साह्रो।
सेवारो दिदी, ठिकै हुनुहुन्छ?
बस्दा हुन्छ। सारू हाँसिरह त नि, कहिले खाएको?
हाई, आज म चाहिँ पोहोर दिउँको थिएँ, यसपालि नानी पर्सि पनि भयो, एक वर्ष भयो। मेरो छोरीको बर्थडेमा आइदिएकोमा धेरै धेरै धन्यवाद दिदीलाई।
धन्यवाद।
म चाहिँ नानी यत्रो भइसक्यो, ठुलो भइसक्यो।
हजुर, ठुलो भयो नि अब त।
सबैजनालाई धन्यवाद मेरो नानीको बर्थडेमा आइदिएकोमा। ल पोहोरसम्म क्याम्पिङमा मकै दारिरहेको थिएँ, यसपालि चाहिँ अब जन्मेर पनि यस्तो भइसक्यो स्लिम।
ल ल
मेरो नानी भिड होला खाने खाएको ल, मान्छे भिड होला हुन्छ कि, मान्छे चाहिँ भिड होला, वेट गरेर खानु ल।
ल ल।
दाजु आएन? ए आउन छोरी, आउन।
कुन्सु यता हेर।
च्याङ अरे।
अब चाहिँ मान्छ नि, कस्तो उयो भएको हौ।
देन पार्लाङ पुर्लुङ के छ हेरौँ, के हो यो?
लै खानु पो खोज्छ त।
अन्त प्लास्टिक चुडाइँदैन अलिअलि चिज।
अह
अब यसपालि कति बढ्छ।
त्यति चाहिँ चाहिन्छ नि।
जस्तै यो ऱ्याकदेखिको ऊ त्यो भित्र जति झन् भयो त्यति
त्योभन्दा भित्र
खुर्सानी चाहिँ अब
त्यो देखेँ आएको त्यो देखेँ।
उता छ गाई।
भात खायौँ है बर्थडेको।
के न हौ, यहाँ ठाउँ छ भनेको
सुन्नुभयो?
ए, ताल त रहेनछ।
ए, आउँदै रहेछ। बाबा उता चाहिँ दिनुभयो।
ओइ, यहाँ चिप्लो रहेछ है, यहाँ के पकाएको?
यहाँ आउन भन्छु, ठाउँ भएको बेलामा के भएको?
कोही आउँदैन। अब हामी चाहिँ नबुझ गएको हो घरतिर। अहिले यसलाई हान्छ है टक्सिङ। यो खाएर हेरेर गयौँ। बाटो हेर चल। र साथीहरू, हामी चाहिँ अहिले घर पनि आइसक्यौँ। अनि त्यहाँदेखि बर्थडेमा पनि रमाइलो भयो। यति भन्दै के कस्तो लाग्यो हाम्रो भिडियो होइन दिक्सन? यति भन्दै बाई बाई साथीहरू, फेरि आउनेछु अर्को न्यू भिडियो लिएर। बाई।
बाई।